नमस्ते साथीहरू, यदि तपाईँ युकेमा आउँदै हुनुहुन्छ भने यो सेप्टेम्बर इन्टेकमा स्वागत छ। म आएको लगभग 2 इयर्स भयो। म बेसिकली यहाँ आएर के कुरा गर्दा आफूलाई सहज हुन्छ, कसरी म्यानेज गर्न सकिन्छ, यस्तै विभिन्न कुराहरू लिएर यो भिडियोमा म अगाडि बढ्दैछु। फर्स्ट इन फर्स्ट, हजुरहरूले पासपोर्ट, भिजा र खास लेटर प्रिन्ट गरेर राख्नुहोस्। त्यसको साथसाथै हजुरहरूले आफ्नो ब्याङ्क स्टेटमेन्ट, हेल्थको सर्टिफिकेट, यस्तो विभिन्न कुराहरू हजुरहरूले हार्ड कपी आफ्नो साथमा राखेर जानुभयो भने सहज हुन्छ। सेकेन्ड कुरा, हजुरहरूले केही क्यासहरू बोकेर आउनुहोला। 200-300 पाउन्ड भएसम्म धेरै, नभए मिनिमम त्यतिसम्म चाहिँ क्यारी गरेर आउनु होला, किनकि हजुरहरूले एयरपोर्टमा गर्न खोज्नुभयो भने चार्ज लिन सक्छ। थर्ड कुरा छ, हजुरले आफ्नो ब्यागमा चाहिँ एउटा बाक्लो ज्याकेट राख्न चाहिँ नभुल्नु होला। यहाँको मौसम चाहिँ चिसो हुन्छ, अलि चिसो हुन्छ, इभन सेप्टेम्बरमा पनि चिसै हुन्छ। दोस्रो कुरा, आफ्नो अकोमोडेसनको व्यवस्था हो। हजुरहरूले पक्कै पनि पाउन सक्नुहुन्छ, युनिभर्सिटी अकोमोडेसनहरू भइहाल्छ। युनिभर्सिटी अकोमोडेसनहरू हेर्न पनि सक्नुहुन्छ, त्यो चाहिँ अलि महँगो हुनसक्छ। त्यसकारण तपाईँहरू विभिन्न ग्रुपहरू, नेप्लिज इन युके, यस्तै यस्तै ग्रुपहरूमा जोइन भएर त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ अथवा अरूले पोस्ट गरेका पोस्टहरू पनि हुन्छन्, त्योहरू हेरेर हजुरले खोज्न सक्नुहुन्छ। तर फोटो हेरेकै भरमा पैसा सेन्ड गरिदिने, ढुक्क भएर बस्ने काम चाहिँ नगर्नु होला, स्क्याम पनि हुनसक्छ। थर्ड कुरा, अकोमोडेसनको लागि चाहिँ हजुर डिफ्रेन्ट साइटमा पनि जान सक्नुहुन्छ, जस्तै एम्बर स्टुडेन्ट भयो, गमट्री भयो, स्पेयर रुम भयो, यस्तै यस्तै डिफ्रेन्ट प्लेटफर्महरू छ जहाँ हजुरहरूले रुमहरू, सेयर्ड हाउसेसहरू अथवा फ्ल्याटहरू यस्ता पाउन सक्नुहुन्छ। सो त्यहाँबाट हजुरहरूले कन्ट्याक्ट मिलाएर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तर कुनै कुनै त्यो प्लेटफर्म अथवा कुनै कुनै ल्यान्डलर्डहरूले चाहिँ ग्यारेन्टर पनि खोज्न सक्छ, त्यो चाहिँ अब हेरी हेरी हुनसक्छ। सकेसम्म ग्यारेन्टर नखोज्ने खालकोमा चाहिँ रुम खोज्नु होला र डिपोजिटहरू माग्न सक्छ, त्यसको लागि चाहिँ प्रिपेयर्ड हुनु होला। अर्को छ सस्तो जीवनयापन, लिभिङ एक्सपेन्सेस कसरी म्यानेज गर्ने। यहाँ चाहिँ हल्का एक्सपेन्सेसहरू ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। सधैँ बाहिर खाने गऱ्यो अथवा बाहिरबाट यहाँ टेकवेहरू हुन्छ धेरै, त्यहाँबाट मगाएर, त्यस्तो त्यस्तो कुराहरूबाट मगाएर खाने गऱ्यो भने चाहिँ हल्का बढी पैसा खर्च हुनसक्छ। त्यही भएर पकाउन चाहिँ पक्कै पनि सिकेर आउनु होला। आफ्नो लागि पकाउन त जसरी पनि सिकिन्छ, केही दिन नसकिएला, केही दिन पकाउन सकेपछि सिकिन्छ। यहाँ आएर सपिङ गर्ने डिफ्रेन्ट स्टोरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छन्। मैले चाहिँ आफूले सपिङ गरेको एक्सपिरियन्स भनौँ अथवा अरूले भनेको एक्सपिरियन्समा हेर्दा चाहिँ अल्डी, लिडल यस्तो यस्तो सुपर मार्केटमा गएर सपिङ गर्नुभयो भने हजुरहरूलाई कम्पेरिटिभली अरू अरूभन्दा हल्का सस्तो पर्न सक्छ। र अर्को कुरा, हजुरहरूले स्टुडेन्ट आइडी कार्ड पनि बोकेर हिँड्नु होला, आफ्नो साथमा राख्नु होला, किनकि त्यसले गर्दा चाहिँ धेरै जस्तो ठाउँमा डिस्काउन्टहरू पाउन पनि सकिन्छ। अर्को पार्ट छ पार्ट टाइम वर्क। पक्कै पनि धेरै स्टुडेन्टहरू रियालिटी भनेको सबै धेरै कुराहरू फाइनेन्सियली फ्रिडम, पैसा कमाउन, डाइरेक्टली भन्दा पैसा कमाउनै हो बाहिर आउने हामी चाहिँ धेरै जस्तो। पढ्न पनि हो अभियसली, पढ्न चाहिँ पर्छ, पढ्न छोड्नु चाहिँ हुँदैन। पार्ट टाइम जबहरू यहाँ आफ्नो एक्सपेन्सेसहरू धान्नको लागि पार्ट टाइम जबहरू चाहिँ गर्नुपर्छ। सो टाइम चाहिँ स्टुडेन्टहरूले 20 आवर्स मात्रै काम गर्न पाउँछ टर्म टाइममा र फुल टाइममा भ्याकेसनहरूमा फुल टाइम नै गर्न पाउँछ। 20 आवर्स मात्रै गरेर चाहिँ अलि पुग्दैन, म्यानेजेबल। युनिभर्सिटी फी पे गर्न त नेपालदेखि जुन एक्सपेक्टेसन राखेर आइन्छ त्यो चाहिँ पुरा हुँदैन। त्यही भएर त्यो चाहिँ हजुरहरूले यहाँ आएर निराश हुनु चाहिँ पर्दैन, केही टाइम लाग्ला। अनि जबहरू खोज्नको लागि धेरै भिडियोहरू हजुरहरूले हेरिसक्नु भएको होला अथवा हेर्दै हुनुहुन्छ होला अथवा हजुरहरूको फिडमा आउँछ होला, काम पाउन गाह्रो छ, यस्तो छ, उस्तो छ भन्दै। आफ्नो अब लक पनि हो एउटा कुरा, अनि अर्को कुरा भनेको आफूले चाहिँ कतिको इफोर्ट लगाइयो, कतिको डेडिकेसन दिएर काम खोजिरहेछ अथवा आफूसँग के के स्किल्स छ, कस्तो सिभी बनाइएको छ, कुन कुन प्लेटफर्ममा जब खोजिएको छ अथवा स्टोर टु स्टोर गएर सोधिएको छ कि नै, त्यो कुराहरूमा डिपेन्ड गर्न सक्छ। हजुरहरूले सबै कुराहरू चाहिँ ट्राई गर्नुपर्छ, एकतिर एकतिरबाट आउँछ। त्यो भएर सिभीहरू म चाहिँ रेकमेन्ड गर्छु, डिफ्रेन्ट डिफ्रेन्ट जबको लागि डिफ्रेन्ट डिफ्रेन्ट सिभी बनाउनु होला। आफ्नो स्किलहरू केही सिक्न सक्नुहुन्छ भने नेपालमै सिकेर आउनु होला। यदि तपाईँले ड्राइभिङहरू सिक्नुभएको छ भने केही बेनिफिट चाहिँ हुन्छ यहाँ आइसकेपछि। खोज्नको लागि डिफ्रेन्ट प्लेटफर्महरू छ, जस्तै इन्डिड भयो, टोटल जब भयो, रिड भयो, सिभी लाइब्रेरी, डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ हजुरहरूले जब एप्लाई गर्न सक्नुहुन्छ। अर्को छ ट्रान्सपोर्टेसन लिङ्क चाहिँ लगभग सबै सिटीहरूमा राम्रो नै छ युकेमा। ट्रान्सपोर्टेसनको कुरा गर्दा चाहिँ हजुरहरूले बस पास, ट्रेन पास अथवा रेल कार्ड भन्ने हुन्छ, त्यो लिनुभयो भने हजुरलाई डिस्काउन्ट पर्न सक्छ। हजुरहरूले अब काममा जानुपर्छ, युनिभर्सिटी जानुपर्छ, पक्कै पनि रुम दुइटैको नजिक चाहिँ हुँदै हुँदैन। सो हजुरहरूले ट्रान्सपोर्टेसन पक्कै पनि युज गर्नुपर्छ। आएर युज गर्दा चाहिँ अब हजुरले ट्याक्सीहरू बुक गर्ने त्यस्तो गर्ने गर्नुभयो भने अफोर्डेबल पनि हुँदैन त्यस्तो गर्दा चाहिँ। त्यही भएर हजुरले बस पास, मन्थली पासहरू लियो भने चाहिँ सस्तो पर्छ। त्यसमा स्टुडेन्टको आइडीबाट स्टुडेन्ट डिस्काउन्टहरू पाइन्छ, रेल कार्डहरू लियो भने ट्रेनमा डिस्काउन्ट पाइन्छ। अर्को चाहिँ यताको वेदर र मेन्टल हेल्थको कुरा गर्दा वेदर चाहिँ चिसो छ, डिप्रेसिङ खालको छ वेदर। कहिले गुम्म परेको हुन्छ, कहिले पानी पर्छ, कहिले हावाहुरी चल्छ, कहिले घाम लाग्छ, थाहा नै हुँदैन। एक दिनमा सबै पनि एकैपटक हुनसक्छ। त्यही भएर बिरामी हुनुहुन्छ भने मेडिसिनहरू चाहिँ हल्का बोकेर लिएर आउनु होला। यहाँ पनि पाइन्छ, नपाइने होइन, तर त्यही हो, यहाँको हेल्थको ऊ चाहिँ अलि एपोइन्टमेन्ट पाउन हल्का टाइम लाग्छ, त्यस्तै छ। त्यही भएर चाहिँ प्रिपेयर्डनेस फर्स्टमा आउँदा बित्तिकैको लागि नै हजुरहरूलाई हल्का बिरामी हुने त्यस्तो अवस्था छ भने चाहिँ मेडिसिनहरू बोकेर आउनु होला। मेन्टल हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। सो मन खिन्न लाग्न सक्छ, न्यास्रो लाग्न सक्छ, एक्लै हुन सक्नुहुन्छ साथीहरू, त्यस्तै हो। मन बोलाउनको लागि घरमा कुरा गरिराख्ने साथीहरू छ भने साथीहरूसँग कुरा गर्ने अथवा सँग इन्टरेक्ट गरिराख्ने, त्यस्तो चाहिँ गर्न ट्राई गर्नु होला। होप चाहिँ नहार्नु होला। लास्टमा भन्दा चाहिँ फाइनली यी सब कुराहरू ध्यान राख्दै युकेको लाइफ चाहिँ एउटा अपर्च्युनिटी र एउटा चुनौती चाहिँ दुवै एकै ठाउँमा छ र दुइटैलाई सम्हालेर अगाडि बढाउनुपर्छ। र म आउने दिनहरूमा यस्तै डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ भिडियोहरू कमेन्ट गर्नु होला, अरू के कस्तो भिडियोहरू चाहिन्छ।